वंशी विभूषित करानवनीरदाभ पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी, हे मत प्राणपरायणे च रसिके, हे सर्वयूथेश्वरी, आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय। राधे राधे दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आजको दिनको विशेष अङ्क सफला एकादशीको व्रत कथालाई लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, सर्वप्रथम त यहाँहरू सबैलाई स्वागत छ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। दर्शकवृन्दहरू, अब हामी कुराकानी गरौँ सफला एकादशीको विषयमा। तिथिमितिको कुराकानी गर्दा 2082 साल मङ्सिर महिनाको 29 गते पौष कृष्ण एकादशी, पुष कृष्ण एकादशी हामीलाई प्राप्त भएको छ, जसलाई हामीले सफला एकादशी भनेर चिनिने गरेको छ। दर्शकवृन्दहरू, अङ्ग्रेजी मितिको कुरा गरौँ भने 15 दिसम्बर 2025 को दिन हामीलाई एकादशी तिथि प्राप्त भएको छ। त दर्शकवृन्द, अब आउनुहोस्, आजको दिन सोमबारको दिन प्राप्त भएको छ र हामीले कुराकानी गरौँ सफला एकादशीको विषयवस्तुमा। यहाँहरूलाई सबैलाई थाहा छँदैछ, एकादशी व्रत लिनाले हाम्रा समस्त जन्म जन्मान्तरका, कल्प कल्पान्तरका, युग युगान्तरका दुष्प्रभाव, दुष्प्रवृत्ति, दुसङ्गले आएका जति पनि पाप राशिहरू छन् ती सबै पाप राशिहरू जलेर भस्म भएर जान्छन्। त्यसर्थ एकादशी हामी सबैले गर्नुपर्छ। एकादशीको तात्पर्य भगवानले यस तिथिलाई आफ्नो तिथि मान्नु भएको छ। भगवान नारायणको तिथि हो यो। जसरी समस्त जति पनि नदीहरू छन् ती नदीहरूमा सर्वश्रेष्ठ नदीको हुनुहुन्छ गङ्गाजी हुनुहुन्छ। त्यस्तै गरी समस्त जति पनि देवहरू छन् ती सबै देवमा महादेव सर्वश्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरी समस्त भक्तहरूमा प्रहलादजी महाराज सर्वश्रेष्ठ भक्त हुनुहुन्छ। त्यस्तै गरी समस्त तिथिहरूमा एकादशी तिथि सर्वश्रेष्ठ, समस्त व्रतहरूमा एकादशी व्रत सर्वश्रेष्ठ भनेर भनिएको छ। त्यसकारणले दर्शकवृन्दहरू, हामी सबैले एकादशीको महत्वतालाई बुझौँ। प्रत्येक महिनामा दुईपल्ट आउने वाली एकादशी महारानीले हाम्रो जीवनमा बहुत ठुलो परिवर्तन लिएर आउन सक्नुहुन्छ। हजुरको स्वास्थ्य राम्रो बनाउन सक्नुहुन्छ, हजुरको भक्तिपरक विषयवस्तुमा अत्यन्त राम्रो स्थिति निर्माण गर्न सक्नुहुन्छ। त्यसर्थ यदि भक्तिको यात्रामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने पनि एकादशीको महत्त्व छ। यदि योग इत्यादिमा तपाईँ हुनुहुन्छ, ज्ञानको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने पनि एकादशीको आफ्नो महत्त्व छ। त्यसर्थ प्रत्येक सनातनीले, विष्णु भक्तले मात्रै होइन, प्रत्येक सनातनीले एकादशीको व्रत लिनै पर्छ। र म त यहाँ भन्छु, जो भगवानलाई मान्दैन उनीहरूले पनि लिएर हेर्नुहोस्, हेल्थमा अत्यन्त सुन्दर प्रभाव तपाईँले एकादशीको व्रतको माध्यमबाट प्राप्त गर्नुहुन्छ दर्शकवृन्द। त दर्शकवृन्द आउनुहोस्, अब हामी यसपालि प्राप्त भएको सफला एकादशीको व्रत महात्म्यको कथा के कसो रहेको छ सबैभन्दा पहिला त जानिराखौँ। एकादशी व्रत विधि त यहाँहरूको बीचमा प्राप्त भइसकेको छ, यहाँहरूले श्रवण गरिसक्नु भएको छ। के गर्ने, के गर्ने, के नखाने, के नखाने, कुन भगवानको उपासना आराधना गर्ने, कसरी गर्ने, कुन माध्यमबाट गर्ने आदि इत्यादि कुराहरू यहाँहरूको बीचमा राखिसकेको छु। अब हामी कुराकानी गर्नेछौँ दर्शकवृन्दहरू यो भिडियोको माध्यमबाट सफला एकादशीको व्रत कथा। दर्शकवृन्दहरू, महिष्मती नाम गरेको एउटा नगरी हुन्छ जहाँ महिष्मान नाम गरेका राजा हुन्छन्। राजाका चारवटा छोरा, जसमध्ये जेठो छोराको नाम छ लुम्पक। यिनी अत्यन्त दुष्ट प्रकृतिका हुन्छन्। राजा पनि अत्यन्त धेरै दुखित हुन्छन्। आफ्नो छोराको कृत्यलाई देखेर दिनभरि नाना प्रकारका पशुहरूको वध गर्दै हिँड्छ भने रात्रिकालीन सत्रमा अर्काको घरमा चोरी गर्छ गएर। हेर्नुहोस् त, महिष्मान नाम गरेका राजा धर्मात्मा हुनुहुन्थ्यो, तर पुत्र प्रारब्ध अनुसार बडा दुष्ट प्रकृतिको भयो। राजा बडा अप्रसन्न भए, बडा दुखी भए। अन्ततोगत्वा जब सबैले राजालाई भने कि राजन, तिम्रो छोराको स्थिति ठिक छैन, गतिमति ठिक छैन, केही गर्नुहोस् भनेर भन्दा राजाले आज आफ्नो छोरालाई घरबाट, त्यो नगरबाट बाहिर निकालिदिनु भयो। हेर्नुहोस्, राजा यस्तो हुनुपर्छ। धर्मात्मा राजाको गुण हो यो कि आफ्नो छोरो नकारात्मक प्रकृतिको थियो त आफ्नो छोरोप्रति मोह भएन, यहाँ उसको दुष्टतालाई हेरेर उसलाई नगरबाट बाहिर निष्कासित गरियो। जङ्गलमा गएर बस्न थाल्यो र जङ्गलमा अब बसेर के गर्ने, अरूको घरमा चोरी गर्थ्यो। अब चोरी गर्दाखेरि जति पनि नगरवासीहरू थिए उहाँहरूलाई थाहा थियो कि यो राजाको पुत्र हो, त्यस कारणले धेरै कुरा कसैले केही गरेन। तर एक दिनको कुरा हो, रात्रिकालीन सत्रमा उसलाई कुनै पनि प्रकारको प्रकृतिको चोरी इत्यादिको विषयवस्तु उसको बनेन अनि खाना पनि केही भएन। अनि त्यो दिनभरि ऊ भोको बसेछ, दिनभरि भोको बस्यो। र यो भोको बस्ने दिन कुन थियो दर्शकवृन्दहरू, यहाँहरू सबैलाई थाहा भइहाल्यो, यो दिन थियो पुसको कृष्ण पक्षको एकादशी। त पुस कृष्ण पक्षको एकादशीमा यो व्यक्ति भोको बसो अनि रात्रिकालीन सत्रमा चाहिँ दिनभरि केही जो फलहरू जो तल झरेका थिए ती फलहरू ग्रहण गरेछ, यसले केही जलहरू पान गरेछ। तर यसको एकादशीको विधि सन्ध्याकालीन सत्रमा आउँदा आउँदै भोको बसेको अवस्थामा पूर्ण भएछ अनि सन्ध्याकालीन सत्रपछि यसले केही फलहरू ग्रहण गरेछ। भगवानको कृपा प्राप्त भयो। हेर्नुहोस्, जानेर गरे पनि नजानेर गरे पनि भक्ति यदि गरिएको छ भने त्यसले भगवानसम्म हामीलाई अवश्य पुर्याउँछ। कसैले भन्छन् नि यहाँ कि भगवानको नाम त जानेर लिनुपर्छ, नजानिकन लिएर के फाइदा भनेर यस्ता कुराहरू जसले गर्नुहुन्छ, यो व्रत कथा उहाँहरूको लागि पनि अत्यन्त महत्त्वपूर्ण छ। जसरी आगोमा जानेर हात हाल्नुहोस् र नजानिकन हात हाल्नुहोस्, दुवै प्रकृतिमा दुवै प्रक्रियामा आगोले जलाएरै छोड्छ। जसरी विष जानेर खानुहोस् या नजानिकन खानुहोस्, त्यो विषको प्रभाव तपाईँको जीवनमा पर्छ नै पर्छ। त्यस्तै गरी हामीले भगवानको नाम जानेर लिँदा पनि या नजानिकन लिँदा पनि त्यो नामको प्रभाव त हाम्रो जीवनमा पर्छ नै पर्छ। त्यस्तै गरी दर्शकवृन्दहरू, यो दुष्ट व्यक्तिले पनि नजानिकन एकादशीको व्रत लिएको थियो, त्यसको प्रभाव यसको जीवनमा प्राप्त भयो दर्शकवृन्दहरू। र साधारण रूपमा प्राप्त भएन, अपितु यो भगवानको परमधामको प्राप्ति गर्छ। त्यसपछि भगवानका दूतहरू आउँछन् र दूतहरूले आएर यसका जति पनि किल्बिष क्लेश, जति पनि पाप छन् ती सबै पाप राशिहरू एकादशी माताले पखालिदिएर, जसरी एउटा आमाले यदि छोरो यदि दुर्गन्धित भयो, यदि माटोमा यदि लुण्ठित भयो, यदि मैलो भयो, यदि धेरै नै नराम्रो भयो भने आमाले च्याप्प समातेर उसलाई नुहाइदिनुहुन्छ, राम्रो बनाइदिनुहुन्छ र राम्रो बनाएर पुनः खेल्न छोडिदिनुहुन्छ। त्यस्तै गरी एकादशी माताले पनि यो जीवलाई जो संसारमा रमण गरिरहेको छ, संसारमा भिजिरहेको छ, संसारको मलवासनालाई यसले ओढेर बसिरहेको छ, अनेक अनेक प्रकारका काम क्रोध लोभ मद मोह रूपी माटो यसले आफूलाई ओढाएको छ, अनि यस्तो प्रकृतिको व्यक्तिलाई पनि जब एकादशी माताले हेर्नुहुन्छ त उहाँको विशेष कृपा प्राप्त हुन्छ र उहाँले च्याप्प समातेर एकादशी माताले यो जीवमाथि कृपा गरिदिनुहुन्छ र उसलाई सुन्दर स्वच्छ र दिव्य बालक बनाएर अनि छोडिदिनुहुन्छ। जब भगवान श्री हरिले हेर्नुहुन्छ यो बालक त अत्यन्त शुद्ध भएछ, यो जीव त अत्यन्त मुक्त भएछ, यो जीव त अत्यन्त सन्तुष्ट भएछ, त भगवान श्री हरिले उसलाई आफ्नो काखमा बसाएर लिएर जानुहुन्छ आफ्नो परमधामको लागि दर्शकवृन्दहरू। त्यसकारणले गर्दा एकादशी माताले के गर्नुहुन्छ, तपाईँका जति पनि पाप राशिहरू छन् ती सबै पाप राशिहरूलाई जलाएर भस्म गरिदिनुहुन्छ। त आज दर्शकवृन्दहरू, यो दुष्ट व्यक्तिको पनि आज भगवानको परमधामलाई यसले प्राप्त गरो, लुम्पक नाम गरेको राजकुमार। त एकादशीको महात्म्यले हामीलाई सिकाउँछ कि यदि हामीले भगवानको व्रत गर्छौँ भने नजानिकन गर्दाखेरि त भगवानको परमधाम प्राप्ति भयो भने यदि जानेर एकादशीको यदि हामीले व्रत लियौँ भने हामीले यस्तो कुनै कुरा छैन जुन कुरा हामीले प्राप्त गर्न सक्दैनौँ। यस्तो व्यक्तिको पनि जो परम पापी थियो त्यो व्यक्ति पनि एकादशीको व्रत लिने माध्यमले त्यो सफल भयो भने यसको नाम सफला एकादशी पर्यो कि यो व्रत जसले लिन्छ त्यो व्यक्ति सफल हुन्छ। अब कसैलाई आफ्नो आफ्नो व्यक्तिगत जीवनमा सफल हुनु छ होला, कसैलाई दाम्पत्य जीवनमा सफल हुनु छ होला, कसैलाई पुत्रको रूपमा सफल हुनु छ होला, कसैले पिताको रूपमा सफल हुनु छ होला, कसैलाई देशभक्तको रूपमा सफल हुनु छ होला, कसैलाई भक्तको रूपमा सफल हुनु छ होला, कसैलाई ज्ञानीको रूपमा सफल हुनु छ होला, कसैलाई वैज्ञानिकको रूपमा सफल हुनु छ होला, कसैलाई आफ्नो आफ्नो पढाइ अनुसार सफल हुनु छ होला। सबैका आफ्ना आफ्ना सफलताका स्थितिहरू रहेका छन्, सबैका आफ्ना आफ्ना सफलताका स्थितिहरू रहेका छन्, सबैका आफ्ना आफ्ना सफलताका निर्धारित परिस्थितिहरू रहेका छन् र यी सबै कुराहरूलाई हामीले ठिक गर्दै जाँदाखेरि हामी अवश्य पनि सफल हुन सक्छौँ। त्यसकारणले दर्शकवृन्दहरू, मुख्य कुरा के हो, हामीले एकादशीको व्रतलाई बडा विधिपूर्वक लिनुपर्ने हुन्छ। यदि हामीले एकादशीको व्रतलाई विधिपूर्वक लिन्छौँ भने हामीले भगवानको परमधामलाई प्राप्त गर्छौँ।
आउनुहोस् दर्शकवृन्दहरू, उहाँ श्री हरिलाई एउटा श्लोकको माध्यमबाट स्मरण गरेर आजको दिनको व्रत कथालाई हामीले यहीँ समापन गर्नेछौँ। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। फुल्लेन्दी वरकान्तिमिन्दुवदनं बर्हावतं सप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं पीताम्बरं सुन्दरं गोपीनां नयनोत्पलार्चिततनुं गोगोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। बोलिए एकादशी माता को जय, श्री शालिग्राम भगवान को जय, जय जय श्री राधे श्याम।